म तपाईहरुलाई आइसक्रिम बनाएर देखाउन गइरहेको छु। तपाईहरुलाई पनि यस्तै आइसक्रिम घरमा बनाएर खान मन छ भने यो भिडियो पुरै हेर्दै जानुहोला। सुरुमा तपाईहरुले दुध तताउनु पर्ने हुन्छ। हाम्रो दुध उम्लिसकेको छ। यसलाई टाँसिन नदिकन यसरी हल्कासँग यसरी चलाउनु होला। मैले अलिकति यहीँबाट दुध यसरी यो कपमा राख्न गइरहेको छु। यसको के गर्ने, कसरी यो उयो गर्ने अहिले म भन्छु, तपाईहरुलाई देखाउने नै छु। यो मैले यहाँ राखेको छु। यसलाई अब एकछिन सेलाउन दिनुस्। मैले राखेको सेलाएको दुधमा अब म यो कर्नफ्लोर 2 स्पुन हाल्न गइरहेको छु। यसरी तपाईले 2 स्पुन कर्नफ्लोर हाल्नुहोस् अनि यसलाई मजाले घोलेर तयार पार्नुपर्छ। हामीले ग्यास चाहिँ एकदमै सानो लोमा राख्नुपर्छ। अनि यो अघि मिक्स गरेको यो कर्नफ्लोर र दुध चाहिँ हामीले यसरी बिस्तारो बिस्तारो, एकैचोटि होइन, एकैचोटि हाल्यो भने चाहिँ हाम्रो यो डल्ला पर्ने सक्ने सम्भावना हुन्छ। त्यसैले अलिअलि गर्दै यसलाई चलाउँदै चलाउँदै थोरै थोरै गर्दै यसरी घोल्दै जानुहोला। यसरी सबै मैले हालेँ। अब यसरी घोल्दै बिस्तारै बिस्तारै घोल्दै घोल्दै जानुहोला। एकछिन तताउनु होला। यो बाक्लो बाक्लो हुँदै जान्छ। ल, हाम्रो दुध तातेर पनि यहाँ अलिक यतिको बाक्लो भएपछि म यहाँ सुगर एड गर्न गइरहेको छु। यो चाहिँ तपाईहरुले आफ्नो स्वाद अनुसार तपाईहरुले यो सुगर एड गर्न सक्नुहुन्छ। त्यसरी नै मैले पनि सुगर एड गरिसकेँ। अब यसलाई बिस्तारै चलाउनुहोस्। यो बिस्तारै घोल्दै घोल्दै गएपछि यसै गरी हाम्रो यो बाक्लो पनि भइसकेको छ। यतिको भएपछि अब मसँग यहाँ छ तर, मैले यो 2 दिनदेखि राखेको तर हो। यो तर मैले यहाँ यसरी राखिदिएँ। हामीले यो तर चाहिँ क्रिमको काम गर्नको लागि यो तर यसरी राखेका हौँ। यसरी तर राखेपछि अब फेरि यसलाई एकछिन घोलिदिनुहोस्, यसरी चलाउनुहोस् एकछिन। हामीले तर राखिसकेपछि यसलाई एकछिन चलाएपछि यो चाहिँ हाम्रो रेडी भएको छ। अब हामीले ग्यास अफ गर्नुपर्छ यसरी। यो चाहिँ हाम्रो पकाएर चाहिँ रेडी भइसक्यो यो। अब यसलाई एकछिन हामी सेलाउन दिन्छौँ। यसलाई एकछिन सेलाउन दिनुहोस्। अब यो सेलाइसकेको छ। अब यसलाई म चाहिँ एउटा भाँडामा हाल्न गइरहेछु। ल, यसलाई मैले यो भाँडामा राखिसकेको छु। तपाईहरुले चाहिँ छ भने प्लास्टिकको भाँडामा हाल्दाखेरि राम्रो। मसँग चाहिँ प्लास्टिकको भाँडा नभएर स्टिलको प्रयोग गरेको छु। अब यसलाई चाहिँ कभर गरिदिनुहोस्। एल्युमिनियमको पेपर भयो भने राम्रो, धेरै राम्रो। अब मसँग चाहिँ एल्युमिनियमको पेपर नभएको कारणले गर्दा हामीले यस्तो प्लास्टिक पनि युज गर्न सक्छौँ। यसरी कभर गरिदिनुहोस् यो प्लास्टिकले माथिबाट। अनि मजाले यसलाई चाहिँ यसरी मजाले यो मुनि टच गराएर यसरी कभर गर्नुहोला। अनि यसलाई यसरी छोपिदिनुहोस् र हाम्रो यो छोपिसकेपछि यसलाई चाहिँ डिप फ्रिजमा 3 घण्टासम्म राख्नुहोला। हामीले राखेको यो 3 घण्टा पनि भइसकेको छ। यसलाई हामी निकाल्न गइरहेका छौँ। ल, यो एकदम साह्रो पनि भइसकेको छ। अब यसलाई हामीले यत्तिकै खानु मिल्दैन। यत्तिकै खाँदा चाहिँ एकदम क्रिमी टेक्स्चर आउँदैन। त्यसैले यसलाई हामी यो मिक्सचरको एउटा बलमा हाल्दैछौँ। र यसलाई चाहिँ हामीले सबै यहाँ राखिसक्यौँ। अब यसलाई बिस्तारै हामीले घोल्छौँ। घोल्दाखेरि बिस्तारो बिस्तारो रोक्दै रोक्दै घोल्नुपर्छ। एकैचोटि घोल्यौँ भने त्यो अघि हामीले हालेको त्यो तर चाहिँ एकदम पग्लिने भएकोले यसलाई हामी बिस्तारो बिस्तारो पिस्नुपर्छ। र यो हाम्रो ब्लेन्ड गरेर सक्यो। अब यसलाई फेरि अहिले यो ब्लेन्ड गरेर यस्तो भएको छ, यस्तो हुनुपर्छ है। अब यसलाई हामी अहिले ल, अब यसलाई हामीले यसरी सबै यहाँ एउटै यसमा हालिसक्यौँ। अब फेरि मैले चाहिँ अघिकै प्लास्टिक युज गरेँ। यो प्लास्टिकलाई फेरि हामीले अघिकै जस्तो नै यसरी कभर गर्ने, मुनिको यो सर्फेसलाई टच गराएर अब यसलाई हामी कभर गर्दैछौँ। अब फेरि हामी यसलाई 7 घन्टा चाहिँ फेरि डिप फ्रिजमै राख्छौँ। हाम्रो 7 घन्टा पनि भइसकेको छ र हामी यसलाई बिस्तारै प्लास्टिक हटाउँदैछौँ। हाम्रो आइसक्रिम रेडी भइसकेको छ। अब यसलाई हामी सर्भ गर्न जाँदैछौँ।
थोरै आइसक्रिमलाई डेकोरेसन पनि गर्न गइरहेछु। तपाईहरुले पनि यसको माथिबाट अब आफ्नो टेस्ट अनुसारको अब चकलेट पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर डेकोरेसनको लागि राख्दैछु बदाम। अब चाहिँ हाम्रो आइसक्रिम खानको लागि एकदमै रेडी भइसकेको छ। तपाईहरुलाई हाम्रो रेसिपी कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि आउने दिनहरुमा पनि तपाईहरुलाई के को रेसिपी चाहिन्छ यहाँहरुले कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।